यो चाहिँ दैलो खोल्ने प्रोग्राम भइरहेछ।
हजुरको सुझाव अनुसार चाहिँ हामी आज आइपुग्दैछौँ।
यो दैलोभित्र चाहिँ बेहुली छ।
हामीलाई त थाहा छैन त्यस्तो सुझाव के हो कसो हो। यो 12 बजे रातितिर आएर हुँदैन नि।
आउँदा आउँदै टाढो भयो, के गर्नु, अब बजारतिर गएर होटलतिर बसौँ भन्दा पनि होटलहरू टाढो छ। अनि यता आउँदा साह्रै आपत परिगयो र अस्ति विगत समयमा यहाँ आइपुगेको थियो र यहीँ नै बास पर्छ कि भनेर आइपुगेको छौँ।
अस्ति पनि त्यसै भनेर दैलो खोल्दा एकदमै बदमासहरू थियो।
हजुर।
हामी ढोका होइन?
भाइ अलिक अगाडि जानु।
होइन, उहाँ मात्रै छ त, अरू त छ सुजु फुल। सुजु फुलै उहाँ हो कि अर्कै फुल ल्याइदिनु तपाईँ?
बेहुली हो कि होइन भनेर चाहिँ यहाँनिर बेहुलाले हेर्नुपर्ने, तर होइन रहेछ है फर्स्टमा चाहिँ।
हजुर, उहाँ होइन, चिन्नु पऱ्यो।
भाइ अलिकति अगाडि जानु।
उहाँ हो दुईजना
होइन।
होइन
होइन।
होइन, उहाँ मात्रै छ त।
हुन्छ, सुजुलाई म यहाँ अघि बोलाउन चाहन्छु, तपाईँ जहाँ कहीँ हुनुहुन्छ।
अब तपाईँको त्यो अब त्यो पोलाइले त मानिरहेको मजाले तपाईँको एकदम तपाईँले खोज्दै आएको तपाईँको त्यो भावनाको एकदम हेर्नु त नि, अब तपाईँले एकदम हुनेवाला पत्नी भनिदिनु हो त बाबा अलिक।
होइन उहाँ तपाईँ जान सक्नुहुन्छ।
त्यो त तपाईँले कुरा बिगाऱ्यो नि त। अब कहाँ तपाईँ अहिले त्यो तपाईँको त यति बेला त त्यो जानु हुँदैन, तपाईँको यहाँ कुरै भएको छ, कहाँ पत्नी कुरा तपाईँ डाँड्नु तपाईँले त अलिकति होइन यो वर्डमा त लु यो लानुहोस् तपाईँले।
कस्तो नचिन्नु भएको? कस्तो नचिन्नु भएको? मै हो त।
हो
होइन भन न।
सुजु फुल तिमी नै हो?
मै हो नि सुजु गुरुङ।
ल अब के गर्नु भयो
कस्तो नचिन्नु भएको तपाईँले?
ल अब ल तपाईँ यसो हेर्नुहोस् त, हुँदैछ?
हजुर।
हुन्छ, तपाईँको पक्का सुजु नै हो भनेदेखि चाहिँ तपाईँले हेर्नुहोस्, अनि तपाईँले के चाहिँ तपाईँले यसो सुजुलाई मन जित्नका लागि केही हातमा लिएर आएको छ, तपाईँ दिनु सक्नुहुन्छ भन्नुहुन्छ कि म तपाईँलाई हेर्न आएको भन्नु पऱ्यो नि, के को लागि आएको?
हेलो बेहुला, hello hello, once again welcome to my channel Dilip Babita Nosting family. अनि आज चाहिँ हामी यहाँ पेट्रोल पम्पमा भेला भइसकेको छौँ। अब चाहिँ भाइको बिहाको लागि चाहिँ हामी गिताङतर्फ लागिरहेको छौँ। हेलो साइमन, यहाँ चाहिँ बेहुलाको साथी, अनि यहाँ हुनुहुन्छ हाम्रो दिपा, ड्राइभिङ गर्नुहुँदैछ। यहाँ चाहिँ हाम्रो पापा, अनि एउटा गाडी यहाँ छ है अगाडि। अब तल गएर नारदाङ गएर चाहिँ फेरि हामी एकट्ठा भएर जानेछौँ। भिडियो कन्टिन्यू हेर्दै गर्नुहोला, एकदमै राम्रो राम्रो हुनेवाला छ आज। हेलो, अहिले चाहिँ हामी नारदाङबाट निस्किनु आँटेको छौँ। यहाँ हाम्रो गाडी चाहिँ तिनवटा छ, एउटा दुईवटा अनि तिनवटा। यो चाहिँ बेहुला बेहुली चढ्छ भने यो अगाडि पापाको भयो, यहाँ एउटा छ एक्स्ट्रा। हुन्छ, हामी फर्स्टमा छौँ, सेकेन्डमा पापाहरू छ। के हो त्यो चाहिँ?
के हो नि अन्त?
केक पनि काट्नुपर्छ चर्चमा हो है। मेरो चाहिँ जिन्दगीको पहिलोपल्ट जन्ती जाँदैछु। मलाई कहिले पनि जानु मन पर्दैन कि फेरि यसपालि चाहिँ भाइको भन्दा गएको नभए म कहिले फर्स्ट टाइम हो मेरो। हामी चाहिँ गेजिङको अलिकति मुनि आएर बिसाइरहेको छौँ। अनि यता परपट्टि चाहिँ दिपाहरू घाम ताप्नु हुँदैछ, पापाहरू आउनु हुँदैछ पछाडि। अब एकसाथमा जान्छौँ हामी चाहिँ। आज चाहिँ गिताङ चाहिँ 12 बजी पुग्नुपर्ने रहेछ है। गिताङ चाहिँ जाँदैछौँ है हामी चाहिँ पुरन विथ सुजु गुरुङ। हामी चाहिँ गेजिङ पुगिसकेको छौँ। गेजिङमा आएर चाहिँ 12 बजी मात्रै बोलाएको कारणले गर्दाखेरि चाहिँ बिस्तारै जाने भनेर चाहिँ हामी यहाँनिर बसिरहेछौँ घाम ताप्दै।
बेहुलाको साथी त एकदम ह्यान्डसम छ त हौ, कम बोल्छ हौ तर।
ब्लू कलरमा।
ब्लू कलरमा है।
त्यस्तो त लाग्यो नि।
अब हामी चाहिँ दार्जिलिङ स्टोरमा केही खाजा खाएर मात्रै निस्किन्छौँ। बिहान भोकै आएको नि त, अरूले त खानुभयो भएन, मैले चाहिँ भोकै आएको। ये है दार्जिलिङ स्टोर, दार्जिलिङ स्टोर। यहाँ चाहिँ हामी बिहानको ब्रेकफास्टको लागि।
म हेरिदिनुहोस् न।
Hello hello.
Hello सेवान्ने, हेलो।
यहाँ चाहिँ मेरो बुहारी हुनुहुन्छ, बाको छोराको बुहारी। यता चाहिँ मेरो आमा हुनुहुन्छ। अब हामी चाहिँ
यता हाम्रो मम्मी हुनुहुन्छ, ममा।
दार्जिलिङ स्टोरमा ब्रेकफास्ट गरेर चाहिँ जानेवाला। तपाईँहरू त के नखाइ आउनु भएको र?
म त के आज मेरो फास्टिङ हो, तर यहाँ चिया चाहिँ खानु पऱ्यो भनेको।
मामु पनि केही खानु भएन?
म त अलिकति माम खाएर आएको, त्यहाँदेखि अब फेरि भोक लाग्यो, अब खाना खानु ए चियापुरी खानुलाई तयारी भइरहेको छु। मोमो।
ए हो।
मोमो खाना।
हाम्रो जन्तीको लाइन ठिकै छ। नुन तपाईँले पनि मोमो खानुभएको? अब चाहिँ हामी तिकजुकतिर लाग्यौँ। गेजिङमा खाजासाजा खाजाहरू खाइसकेर, खाजा चिया खाएर चाहिँ बस्दैछौँ। यहाँ जाँदैछ अगाडि गाडी एउटा हाम्रो। फाइनली हामी चाहिँ गिताङ पुगिसकेको छौँ। ठिकै छौँ। एकदमै दिन चाहिँ राम्रो भएको छ आजको। लाउनु पऱ्यो है अब यहाँ हाम्रो देपालाई खदा। हुन्छ।
बहिनीले पनि लाउनु पर्ने नि थाहा त लगाएन रहेछ नि।
हुन्छ, होइन हुन्छ। ल ल ल, आइए आइए आइए। अब चाहिँ हामी जाँदैछौँ है बेहुलीको घरतर्फ।
दुवै।
अब चाहिँ हामी एकदमै पुग्नु आँटेको छौँ है, नजदिक नजदिक। हामी चाहिँ यता जाँदैछौँ। ल ल ल ल ल, हामी चाहिँ पुगिसकेको छौँ। बेहुलाको पिम्पल छ क्या हो?
बसौँ ल हामी चाहिँ।
बेहुलाको पापा।
प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
धन्यवाद। हामी पुगिसकेको छौँ अनि धन्यवादको प्रार्थना हुँदैछ यहाँ चाहिँ।
पिता, पुत्र अनि पवित्र आत्मा, तपाईँ परमेश्वरले हामीलाई आजको जुन पनि कार्यक्रमको निम्ति हाम्रो यात्रामा तपाईँले सुगम तुल्याउनु भयो, सुरुदेखि हुनुहुन्छ। अझै यहाँदेखिको उताको जति पनि कार्यक्रमहरू छ, फर्दर जति पनि कुरालाई पवित्र आत्मा हामी तपाईँको हातमा जिम्मा दिन्छौँ। उसो तपाईँले हाम्रो सबै हरेक कुरामा तपाईँले सुविधाजनक हामीलाई यस ठाउँमा तपाईँले ल्याइ पुर्याउनु भयो। यो सुन्दर यहाँनिर परिवारले हामीलाई यो ठाउँ दिनुभएको छ।
कोमा साइली भेट्नु मामा माइजू, त्यहाँदेखि माइजू त यहाँबाट गएपछि
बाउ त भँदै हाम्रो नाति पो।
अब चाहिँ हामी जाँदैछौँ रीतिको लागि भनेर।
जेठाको चाहिँ नाति हो।
हामी कतिजनाको पऱ्यो?
हुन्छ, जाउँ नाति। ल।
अहिले चाहिँ हामी चिया खाजा खाएर चाहिँ बेहुलीको घरभित्र पस्न आँटेको छौँ। घरभित्र पस्ने प्रोग्राम हुन लागेको छ।
छोरो क्या हो? हजुर होइन, हामीलाई साह्रै अभर पऱ्यो कि अनि यसो बास पाउनु डिस्टर्ब नै भए तापनि अब यो आधा रातको समयमा सरी चाहन्छु,
हेलो,
रिक्वेस्ट गर्नु पऱ्यो।
कहाँ जाने हो तपाईँ?
हामी चाहिँ घुम्दै फिर्दै यहीँ पुगेला जस्तो छ।
नोभेम्बर महिनाको 13 तारिक हजुरको दलानमा आएको थियौँ। अनि त्यति बेला सलसल्लाह भएअनुसार हजुरको सुझाव अनुसार चाहिँ हामी आज आइपुग्दैछौँ।
यो चाहिँ दैलो खोल्ने प्रोग्राम भइरहेछ। यो दैलोभित्र चाहिँ बेहुली छ।
हामीलाई त थाहा छैन त्यस्तो सुझाव के हो कसो हो। यो 12 बजे रातितिर आएर हुँदैन नि।
आउँदा आउँदै टाढो भयो, के गर्नु अब बजारतिर गएर होटलतिर बसौँ भन्दा पनि होटलहरू टाढो छ। अनि यता आउँदा साह्रै आपत परिगयो र अस्ति विगत समयमा यहाँ आइपुगेको थियो र यहीँ नै बास पर्छ कि भनेर आइपुगेको छौँ।
अस्ति पनि त्यसै भनेर दैलो खोल्दा एकदमै बदमासहरू थियो।
हजुर,
हामी ढोका खोल्दैन, जानुहोस् तपाईँहरू अर्को घरतिर ढोका ढकढकाउन, हामीलाई डिस्टर्ब नगर्नुहोस्।
अब दोस्रो जग्गा जानु कहीँ पनि हामी चिनाजाना छैन।
हामी पनि त चिन्दैनौँ तपाईँहरूलाई।
अनि अस्ति विगत समयमा आइपुगेको कारणले गर्दा तपाईँहरूसँग नै यसो चिनेको जस्तो लाग्यो अन्त आइपुगेको नि हामीले।
हामी चिन्दैनौँ,
हजुर, यसो
हामी चिन्दैनौँ।
यहाँ चाहिँ ढोका खोल्ने कार्यक्रम भइरहेछ।
को हो तपाईँहरू खासमा भन्नुहोस् त?
दुईजना पास्टरहरूको बाहिर र भित्र
हामी चाहिँ
यो एकदमै अहिले हाम्रोमा यस्ता धेरै खालको जातिहरू इजरायलको सन्तानहरूलाई मात्रै हामी त त्यो पनि पक्का हो भने, एड्रेस पक्का हो भने मात्रै हामी त्यो पनि 12 बजी रातितिर डरसरी छ।
वार्तालाप भइरहेको छ।
आजकल त एकदमै झुक्क्याउँदै आउनेहरू छ, तर खास आफ्नै जातिलाई भने मात्रै ढोका खोल्ने गरेको छौँ। तपाईँहरू कुन चाहिँ जाति हुनुहुन्छ, कहाँबाट हो, के हो, त्यो तपाईँले बताइदिनु पर्यो।
खासै त तपाईँले भन्नुभएको कुरा ठिकै हो आजभोलिको सिचुएसन अनुसार, तर अब इसरायल जातिमा भन्नु पऱ्यो भने धेरै अघिका पुर्खौली अब्राहम हुनुहुन्छ अनि उहाँकै पछि पछि आएको उहाँकै सनातन हौँ र हामी उहाँकै सनातन भन्नाले चाहिँ हामी टासिडिङ सिमेबुङबाट हामी आइपुगेको छौँ।
टासिदिङतिर पनि इजरायली सन्तान छन्।
हजुर,
कुन चाहिँ गोत्राको पर्नुभयो तपाईँहरू इजरायलको?
उहाँ राई गोत्रको हुनुहुन्छ, राई गोत्रको।
हजुर,
उहाँको शुभ नाम रामस्वरूप राई आरएस सर हुनुहुन्छ। अनि उहाँको छोराको निम्ति यसो तपाईँलाई सल्लाह दिएको अनुसार अब्राहमकै सन्तान हौँ।
अब्राहमको सन्तान त भने गोत्रा चाहिँ कुन चाहिँ राई हो, माने रुबेन हो कि यहुदा हो कि मनश्शे?
र
येशू ख्रीष्टै हो। हामी पनि तपाईँले येशू ख्रीष्ट भन्दा चाहिँ कता कता विश्वस्त लाग्यो, तर झुक्क्याएको त होइन।
हजुर, ए त्यसो भने तपाईँ पनि त्यही हुनुहुँदो रहेछ, हामी पनि त्यही नै हौँ।
येशू ख्रीष्टको सन्तान हो भने चाहिँ येशू ख्रीष्टकै छोरा हो।
हजुर, खासै हजुर हजुर
गरिरहेछु।
तपाईँहरू त एकछिनभित्र पस्छु भन्दै थियो, यहाँ के के राख्नु भएको थियो? त्यो बमहरू जस्तो नि
भन्छ होइन, अब यो चाहिँ सत्कार एउटा गेट पासको लागि हो।
कहिले त अब याद गर्नुपर्छ, लडाइँ छ। ल ठिकै हो भनेदेखि हुन्छ, तपाईँले भित्र आउनु चाहेर एकछिन भनेको छ है, हुन्छ एकछिन तपाईँ बस्नुहोस्, हुन्छ आउनुहोस्।
हुन्छ आन्टी।
हुन्छ।
एन्ट्री मिल्यो, एन्ट्री मिल्यो। जय जय, जानुहोस् तपाईँहरू आन्टी।
यहाँदेखि कहाँसम्म जानुभएको, तपाईँहरू कहाँसम्म तपाईँहरूको यात्रा छ? टासिदिङबाट आउनु हो, यसो एकछिन बस्दा कुरा गर्नुभयो भने राम्रो हुन्छ। उहाँहरूको यो घरभित्र छिर्नलाई जुन प्रकारको एउटा उहाँहरूले सौगातसँग आउनुभएछ, हामी उहाँहरूलाई इज्जतै गर्छौँ। परमेश्वरको छोराछोरी नै रहेछ भन्ने हामी यहाँबाट थाहा पाउँछौँ। धन्यवाद छ तपाईँलाई, हामीले अनुमति दियौँ। तर तपाईँ कहाँसम्म जानुभएको, के के कामले हिँड्नुहुँदैछ है, तपाईँलाई एकछिन बस्न रेस्ट गर्न दिउँ। यो रेस्टको टाइममा तपाईँले भन्नुभयो भने राम्रो हुन्छ है त। हाम्रो पुरा मेमोरी डिस्टर्ब भयो, तर पनि हामी तपाईँलाई यीशु ख्रीष्टको कुरा गर्दा चाहिँ तपाईँहरूलाई इजाजत दिउँ कि एकछिन रेस्ट लिनुपर्छ उहाँको अनुग्रहबाट, किन हामी पनि येशू ख्रीष्टलाई पछ्याउने जाति भएकोले गर्दा। हुन्छ, भन्नुहोस् तपाईँहरूको केही कुराहरू है।
हजुर, हामी चाहिँ हजुरले भन्नुभएको अनुसार हामी यहाँबाट चाहिँ अब टाढो जानलाई चाहिँ कहीँ जग्गा छैन। हाम्रो यहीँ नै जग्गा चाहिँ अब अन्त्यको छ। अनि यहीँ नै हामी सबै कुरो तपाईँसँग बातचित गर्ने, आदान प्रदान गर्ने विषयले चाहिँ हामी आएको छौँ।
अघि त एकछिन बस्नु भन्दै थियो, तर यहाँ त सफलता कुरा गर्दैछ कि हो यो त कुरा त अप्ठ्यारो छ है।
साडी तान्नु त साडी।
म कन्फ्युज छु, कस्तो चाहिँ तपाईँहरू काममा आउनु भएको, तपाईँहरू सुरु गर्नुहोस् न त, तपाईँहरूको सफलताको यात्राको विषयमा कुरा बुझौँ न त।
हामीले यसो हेर्दै खोज्दै हिँड्दाखेरि काहीँ पनि पाउन सकेन। तर यहाँ हजुरको दलानमा आइपुग्दा चाहिँ हामीलाई एउटा फुल, असल फुल फुलेको, मनपर्दो फुल फुलेको हाम्रो छोराको निम्ति देखियो र यसले गर्दा हुन्छ या हुँदैन भन्ने कुरा।
अच्छा, फुलको कुरा पनि गर्दैछ, छोराको लागि भन्छ, बेगुनिया फुल हो कि अर्किड फुल हो कि कुन चाहिँ फुल हो, फेरि छोराको लागि पनि भन्छ है। यो त सजाउनुलाई हो कि छोराले फुल निकै राम्रो स्याहार्छ क्या हो है।
हजुर, अब फुलको नाम चाहिँ भन्नु भुलेछु। फुलको नाम चाहिँ सुजु भन्ने नाम रहेछ।
गीताङमा सुजु भन्ने फुल चाहिँ कहिलेदेखि नर्सरी सुरु गरेको? यो अहिले हाम्रो सरकार पनि बदलेको, सरकारले क्रिएट गरेको छ क्या हो। हो, यहाँ छ त्यस्तो प्लान्ट कुनै सुजु। यहाँ चाहिँ अर्किड फुल देखेको थिएँ मैले, यहाँ बेगुनिया फुल देखेको थिएँ मैले, यहाँ आस्टर देखेको थिएँ, यहाँ मैले गोदावरी देखेको थिएँ, सयपत्री देखेको थिएँ। यहाँ फुलहरू यो नयाँ यो डक्टरेट गर्नुपर्छ होला हाम्रो नानीहरू यसो थेसिस। ल सुजु फुल भन्दैछ है। अन्त खै तपाईँहरू फेरि सुजु पनि भन्छ, फुल पनि भन्छ, खै यहाँ खै तपाईँहरूको गमलाहरू पनि देख्दैन हो है। उहाँहरूले भन्नु त कुरा गर्नुपर्छ
हजुरको माझमा सुजु भन्ने फुल चाहिँ सायद यहाँ अघि नै हामीले हेर्नु पायो भनेदेखि चाहिँ
है। हाम्रो साथीभाइहरूले त ढाँट्नुपर्छ, नियम नराखी त फुलको परिचय त हुँदैन भन्दैछ। यहाँ त तपाईँहरू त कस्तो ठाडै सा हो यहाँ।
कुरा त सही कुरा हो। अनि त्यो अब त्यसको लागि हामी माफी चाहँदै हामी केही उपहार तपाईँहरूको अघि
ल है त, उहाँले फुलको कुरा गर्छ, माफी पनि मागिहाल्यो।
त्यसपछि चाहिँ हामी हेर्न चाहन्छौँ।
यसो विचार गर्दा घरबाट खेदो खाँदै आएको रहेछ छैन, अब यहाँ मेरो कुरा गर्दा त है। यसो हेर्दाखेरि अब फाइन त नगर्नु पर्ला जस्तो लाग्यो है, के गर्नुपर्ने हो? हुन्छ, तपाईँहरू यत्रो यात्रा गरेर आउनुभयो, तपाईँहरू एउटा तपाईँहरूको नियमहरू यसो हेर्दाखेरि कुरा गर्ने तौर तरिका हेर्दा आदरपूर्वक तपाईँहरूले केही कुरालाई अगाडि बढाउनु नै चाहेको भन्ने हामी मनसाय बुझ्दै गीताङमा के अरे सुजु के हो यसो आउन हौ, सुजु फुल भन्छ खै अब ल गीताङको सुजु फुल त अब यहाँ चाहिँ को होला नि, उताबाट आउने चाहिँ खोइ छोरा भन्थ्यो, को भन्थ्यो, गमला हो।
चिन्नुहोस् है।
अच्छा, तपाईँले खोज्नु भएको फुल चाहिँ उहाँ हो कि तपाईँले हेरिदिनु पऱ्यो यसो भरे फेरि भरे अब तपाईँ फेरि है यसो हेर्नुहोस् है त, ल हो कि होइन? ल हो कि सुजु फुलै हो कि होइन? होइन होइन, उहाँ मात्रै छ त, अरू त छैन सुजु फुल त।
भाइ अलिक अगाडि जानु।
सुजु फुलै उहाँ हो कि अर्कै फुल ल्याइदिनु तपाईँ?
बेहुली हो कि होइन भनेर चाहिँ यहाँनिर बेहुलाले हेर्नुपर्ने, तर होइन रहेछ है फर्स्टमा चाहिँ।
हजुर उहाँ होइन? खै अब खै कुन चाहिँ फुल हो? अर्कै फुल हो? ल कुन चाहिँ फुल हो?
उहाँ हो?
हजुर होइन।
कुन टोलको उहाँ?
होइन भन्दैछ बेहुलाले।
उहाँ चाहिँ कुन टोलबाट?
हजुर पनि भन्दैछ, होइन पनि भन्दैछ।
होला अब गाउँबाट आएर अब उहाँलाई त मजाले अब
कन्फर्म भन्नुपर्ने हुन्छ।
होइन।
होइन ल होइन भन्दैछ त। अब हामीसँग त यति नै हो।
त्यो जानु मानेकै छैन है उहाँ, फकाउनुहोस् है अब।
के कोही छ? जानु त
तपाईँ होइन जानुहोस् भनिदिनुहोस् अब त।
हुन्छ, तपाईँ जानुहोस्। होइन।
ला हामीसँग त यति नै अब।
तपाईँसँग
खोइ के कोही छ उब्रेको? खै अब सुजो खोइ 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 चौकी खोइ हेरौँ त।
हजुर आउँदैछ उनीहरू।
हेर्नुहोस् है, अब चिन्नु पऱ्यो।
भाइ अलिकति यता।
उहाँले दुईजना
होइन।
होइन
होइन।
होइन उहाँ मात्रै छ त।
अब तपाईँले एकताल बोला होइन भने उहाँलाई ल तपाईँ होइन जानुहोस् न, बोलाउनुहोस् न, बोलाउनुहोस् न।
हजुर, तपाईँ जान सक्नुहुन्छ।
ल तपाईँले साँच्चै नै बोलाउनुहोस् ल। अब सुजु चाहिँ तपाईँले खोजेको सुजुलाई बोलाउनु पऱ्यो।
तपाईँले चाहेको सुजुलाई चाहिँ बोलाउनुहोस् न, को चाहिँ रहेछ?
हुन्छ, सुजुलाई म यहाँ अघि बोलाउन चाहन्छु। तपाईँ जहाँ कहीँ हुनुहुन्छ।
अब तपाईँको त्यो अब त्यो पोलाइले त सायद निदाएर मजाले तपाईँको एकदम तपाईँले खोज्दै आएको तपाईँको त्यो भावनाको एकदम मायाको तपाईँको एकदम त्यो अब कस्तो भनेर आकाश उता चन्द्रमाको अब भनेको जस्तो नि क्या, चन्द्रमाको जुनेलीमा कुनै के भन्दै गरेको हुन्छ नि, अब जस्तो तपाईँले भावनाले चाहिँ यो चाहिँ
यहाँ चाहिँ बेहुली
हुन्छ, तपाईँ आइदिन सक्नुहुन्छ यस समय।
होइन। अब त्यो तपाईँको ल त्यो भएन, तपाईँको रेस्पेक्ट तपाईँ खोजेको फुल राम्रो भएन, राम्रै गर्नु पर्यो।
एक्सप्रेसन अलिक भएन एकदम। अब यो चाहिँ जेस्टर मिलाएरै भन्नुपर्छ तपाईँले।
नभए त यहाँ त हुने कुरै छैन।
यो अलिक ठाडै भाषा भयो नि त।
ठाडै भाषा भएर बेहुलीलाई एकदम मायाले बोलाउनु पर्ने अरे।
लभली ल्याङ्ग्वेजमा दिनुहोस् न, सुजु सुजु भनेर एकताल फकाउँछ कि
अलिक जोडले पनि गर्नु पर्यो अन्त।
हुन्छ, मेरो हुनेवाला पत्नी, मेरो अर्धाङ्गिनी सुजुलाई म बोलाउन चाहन्छु।
अब के भन्दैछ तपाईँको त्यो एकदम माया अब त्यो त क्या तपाईँको त्यस्तो ठाडो एकदम नि। ल त्यो आउनु त को अब ल को
उहाँ साह्रो बोलाउनु भयो। उहाँ चाहिँ पक्का है।
क्या सोझो लाग्यो त हेर्नु त नि अब तपाईँले एकदम हुनेवाला पत्नी भनिदिनु हो त बाबा अलिक।
होइन, उहाँ तपाईँ जान सक्नुहुन्छ।
त्यो त तपाईँले कुरा बिगाऱ्यो नि त। अब कहाँ तपाईँ अहिले त्यो तपाईँको त यति बेला त त्यो जानु हुँदैन, तपाईँको यहाँ कुरै भएको छ कहाँ पत्नी कुरा तपाईँ डाँड्नु, तपाईँले त अलिकति ए यो वर्डमा त लु यो लानुहोस्
कस्तो नचिन्नु भएको?
यो
अँ
कस्तो नचिन्नु भएको? मै हो त।
ल अब हो
राम्रो हेर्नुहोस् त हो।
होइन भन न।
होइन।
हाम्रोमा भएको सुजु यति नै हो।
ल
सक्यो सुजु, सक्यो हाम्रो
सुजुको तिमी नै हो।
मै हो नि सुजु गुरुङ।
ल अब ल के गर्नु त भयो भयो।
कस्तो नचिन्नु भएको तपाईँले?
ल अब यहाँ त धोकाको आयो, तपाईँ गलत ठाउँमा आउनु, तपाईँहरू गलत ठाउँमा आउनु।
तपाईँले उहाँलाई फकाएर अब जानुहोस् भन्नुहोस्, होइन भने चाहिँ अब तपाईँले
अब तपाईँले फकाउनु पऱ्यो नि
हजुर, तपाईँ होइन, तपाईँ जान सक्नुहुन्छ।
उहाँ त मान्छ जस्तो लागेन। सुजु त मै भन्दैछ। सुजु तिमी नै हो।
मै हो।
अब जानु न, ल मान्दैन त। तपाईँलाई फकाउनै पऱ्यो अब पठाउनु। मैले खास न तपाईँ फसिएको छु
खै अन्त पोलिसी खै हौ, बेहुलाको पोलिसी छैन रहेछ।
पठाउनु पऱ्यो नि। अब
अलिक सुजुलाई सहायता माग्नुहोस् न, कहीँ सुन्दै होला, सुजु मलाई साह्रो पर्यो, अर्को सुजु झुक्किँदैछ।
तपाईँ आएर सहायता गर्नु भन्नु पऱ्यो।
मलाई अलिकति साह्रो पऱ्यो कि तपाईँ कहाँ हुनुहुन्छ, अलिकति सहायता गरिदिनुहोस् सुजुलाई।
यता सुजु भन्दैछ है यो त।
बा हामी सुजुलाई बोलाउनु भएको हो कि?
होला होइन, तपाईँहरू यहाँ कन्फ्युजै भएको जस्तो लाग्यो।
रिक्वेस्ट गर्नु।
यहीँ हो तपाईँहरू आएको? अन्त सुजुमा भनेपछि तपाईँ होइन भन्छ।
भन न होइन भनेर छ्या के साह्रो हौ, ठुलो कान्छो छ।
ल तपाईँ भन्नुहोस् न मजाले। अब तपाईँको अब पुरा उयो गर्नु पऱ्यो। सुजु आउनुलाई चाहिँ अब तपाईँले उहाँलाई फकाउनु पऱ्यो, पठाउनु पऱ्यो, अनि तपाईँले फेरि सुजु बोलाउनु।
छिटो भन न त त्यो।
तपाईँ जानु सक्नुहुन्छ, मैले खोजेको तपाईँ हुनुहुन्न।
प्लिज जाइदिनुहोस् भन्नु नि अन्त।
प्लिज गइदिनुहोस् न भन्नुहोस्।
अन्त त
दया गरेर तपाईँ गइदिनु होला यहाँबाट।
ए
तपाईँ त अब यति नै हो सुजु, कसरी बोलाउनु?
लेखनाथ कसो बोलाइहाल्नुहोस् न, आउनुहोस्।
यति नै हो सुजु त यति नै होइन, त्यहाँदेखि अब छैन भन्नु।
श्रीज्ञान भाइले भन्दैछ छ कि कसो छ कि यति नै?
अहिले त अहिलेसम्म चाहिँ अब हामीले देखेको त यति नै हो।
मामालाई केही मामालाई तपाईँको
फेरि अलिक एकखेप चाहिँ बोलाउनुहोस्।
अब उहाँकै पोलिसी, अब पोलिसीमाथि डिपेन्ड छ अब यो चाहिँ।
भान्जी सुजु यति नै हो कि अरू केही छ मामा भान्जी?
जस्तो लाग्छ।
त्यसो भए तपाईँ एकताल बोलाइदिनुहोस्,
उहाँ चाहिँ मामा हुनुहुन्छ बेबीको।
माया शब्दमा बोलाउनुहोस् त, आउनुहुन्छ।
तपाईँको त अब त्यो एकदम त्यो त
तपाईँ आइदिनु सक्नुहुन्छ सुजु, जहाँ कहीँ हुनुहुन्छ।
किन
मैले अलिक चिन्न साह्रो पऱ्यो यहाँ, अलिक कन्फ्युज भयो, धेरैजना सुजु रहेछ यहाँ। र मैले खोजेको सुजु चाहिँ तपाईँ जहाँ हुनुहुन्छ सुनिरहनु भएको छ भने तपाईँ दया गरेर यहाँभित्र हाम्रो माझमा आइदिनुहोस्। म रिक्वेस्ट गर्छु तपाईँलाई, जहाँ कहीँ हुनुहुन्छ सुनिरहनु भएको छ भने मेरो आवाजलाई दया गरेर आइदिनु होला यहाँ।
तपाईँ बिना चाहिँ अधुरो भइसक्यो।
यहाँ तपाईँ बिना अलिक साह्रो परिसक्यो, अधुरो भयो, त्यही भएर।
हुनुहुन्छ होला
खै खोज्नु पाउँछौँ कि कतै?
ल, खोजिदिनुहोस् न ल, बहिनी सालीहरूले खोजिदिनुहोस् अब अर्को सुजु कहीँ छ कि ल,
भाइ।
ल छ कि छैन?
तर चिन्नुहुन्छ कि चिन्नुहुन्न है?
अब यो हेर्नुहोस् ल, म के हेर्नु जोखिनुहुन्छ फेरि।
ल तपाईँ यसो हेर्नुहोस् त, हुनेछ?
हजुर,
हुन्छ, तपाईँको पक्का सुजु नै हो भनेदेखि चाहिँ तपाईँले हेर्नुहोस्, अनि तपाईँले के चाहिँ तपाईँले यसो सुजुलाई मन जित्नका लागि केही हातमा लिएर आएको छ, म दिनु सक्नुहुन्छ भन्नुहुन्छ कि म तपाईँको एउटा आएको भन्नु पऱ्यो नि, के को लागि आएको
तपाईँको एउटा लभली भोइस उहाँलाई के चाहिँ भनिदिन्छ ल।
के भन्नुहुन्छ?
अब आजको त एकदम यो त अब सम्झना यादगार हो अब तपाईँको यो चाहिँ लाइफ टाइम। अब
तपाईँलाई यो सम्झना स्वरूप एउटा कोसेली फुलको गुच्छा है, तपाईँलाई यसरी सबैको माझमा यसरी तपाईँहरूको माझमा चढाउँदैछु। विशेष गरी उहाँलाई मायाले ल्याइदिएको चिनो उपहार सम्झेर ग्रहण गरिदिनु होला। मेरो यति नै छ।
अनि मैले राखेको प्रस्तावलाई स्वीकार गर्नु सक्नु, स्वीकार गरिदिनुहुन्छ भने आशा गर्छु भन्नु पर्यो नि त। अब तपाईँले राखेको प्रस्ताव अब होला नि त, के गुच्छा मात्रै दिनु आएको हो कि प्रस्ताव राख्नु आएको हो कि? अब यस्तो फुल त जताततै बाँडिदिइहाल्छ नि त।
मैले राखेको प्रस्तावलाई पनि ग्रहण गरिदिनुहुन्छ भनेर, एक्सेप्ट गर्नुहुन्छ भनेर पूर्ण आशा राख्दछु। Thank you.
हुन्छ, यो विशेष गरी हुन्छ, बस्नुहोस्। यो चाहिँ के भन्दाखेरि धेरैले चाहिँ के भन्छ भने इसाईहरू भएर चाहिँ सब बिर्स्यो भन्छ। हामी कहिले पनि हाम्रो संस्कारमा हामी अलग छ, तर संस्कृति र भाषालाई हामी इज्जत गर्छौँ। र यो कुराहरू हाम्रो आउने जेनेरेसनहरूको लागि पनि एउटा नमुना हो। हामी जस्ट एकछिन यो एउटा अथवा कानुन तरिका व्यवस्थित तरिकाले पनि एउटा प्रमाण भन्छ, एउटा विटनेस सुजुले साँच्ची नै स्वीकार गरेको हाम्रो टाँसिटिङ निवासी मिस्टर पुरन राईलाई स्वीकार गर्ने हो भनेदेखि हाम्रो सुजुले आइकन मिस सुजुले यो उहाँले दिएको सौगातहरू जति पनि राखेको छ, तपाईँले आइकन स्वीकार तपाईँको उहाँको प्रस्तावलाई स्वीकार छ। तपाईँले जसो आएर यो सबै कुरोलाई छुनुहुन्न, त्यो प्रमाण हुँदैन। र यो जब तपाईँले म चाहिँ साँच्चै नै यो प्रस्तावलाई ग्रहण गर्छु, उहाँहरू आएकोलाई आदर गर्छु, म पुरनले साँच्चै नै जुन राखेको प्रस्तावलाई म ग्रहण गर्छु, सधैँको लागि हो। उहाँहरू नियमपूर्वक आएकोमा म इज्जत गरिकन आदर गरेर म स्वीकार गर्छु भनेर लाग्छ भने चाहिँ तपाईँले आएर यो सौगात उहाँहरू यसो उहाँहरू टाँसिटिङबाट आएको छ, उहाँले सौगात लिएर आएको छ, तपाईँले छोइदिन सक्नुहुन्छ।
छोइला भन्छ भनेको चाहिँ तपाईँहरूले बुझ्नुभयो हुन्छ। उहाँले यो 100% स्वीकार गरेको छ। अनि हामी सानो प्रार्थना गर्दैछौँ। अनि त्यस पछाडि म पास्टर मितालाई यो सम्मान दिन्छु। Thank you pastor प्रभु है, यहाँसम्म कार्यको लागि प्रभु धन्यवाद। सुजुको आफन्तहरू यहाँ छन्, दिदी भेना अनि
एकछिन पक्रिदिनु न
सृष्टिमा परमेश्वरले जसरी आदम निदाएको बेला निकालेको करम अनि हरेक योजना हुँदै आरेश्वरको परिवारमा हुँदै हाम्रो सुजु हाम्रो छोरीसँग तपाईँहरूको दुईजनाको एउटै शरीर हुन गइरहेको छ। र आज चाहिँ तपाईँहरूको एउटा तपाईँहरूलाई पनि त्यही आशिष र तपाईँहरूको जीवनमा परमेश्वरले ठुलो अनुग्रह गरून्। र परमेश्वरले परिवारको सबैभन्दा परमेश्वरले परिवारसँग रहने, सङ्गति गर्ने अनि परिवार उत्पत्तिमा परिवारलाई सुरु गर्नुभयो भने नयाँ नियममा आएर त परिवार त मण्डली भएको छ। अनि यो एउटा शक्तिशाली कुरा तपाईँले एउटा मिनिस्ट्री, एउटा सेवकाईलाई परमेश्वरको राज्यमा बढाउँदै हुनुहुन्छ। त यो बिचमा म तपाईँलाई सानो एउटा मलाई भन्नु मन पर्यो है, त्यो चाहिँ तपाईँलाई छोटोमा भन्नेछु। पारिवारिक सम्बन्धी म अलिकति भन्छु। अङ्ग्रेजीमा परिवारलाई कपल भन्छ है। कपलको एउटा छोटकरीमा भन्न चाहन्छु है। कपल लेख्दा अब सीबाट कपल बिचमा आउनुपर्ने चाहिँ केयर हो है, वरुण भाइ। अनि दुईजनाले एकअर्कामा वास्ता गर्नुपर्ने, साह्रो गाह्रोमा केयर गर्नुपर्ने। मेरो विचारमा हावालाई त्यो साँपसँग बोल्नु, आदम चाहिँ बसिदिइबसेको भए चाहिँ बोल्थेन होला जस्तो लाग्यो। कसो भनेको मेरो हस्बेन्ड चाहिँ बोलोस् भन्नु चाहेको थिएँ क्या। त त्यति बेला बोल्ने कुरालाई जब उसले मिस गर्यो नि, अनि सम्पूर्ण परिवारमै पाप पसेको छ। आदमलाई मात्र हावाको पनि कुरा त्यही हो अनि आदमको पनि त्यही हो। तपाईँ दुईजना हस्बेन्ड वाइफमा तपाईँ केयर मात्र होइन, केयरफुल पनि हुनुहोस्। तपाईँलाई हस्बेन्ड वाइफ चाहिँ हामी चाहिँ केयरिङ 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 मात्रै भन्छ, केयरिङभित्र तपाईँ केयरफुल पनि हुनुपर्छ।
घुमाइदिनुहोस् ल, घरिघरि यता यता पनि देखाइदिनुहोस् ल।
अनि सीको कुरालाई तपाईँले मनमा लामो भन्दिनँ, तपाईँले मनमा यो कुरा एकदम राख्नुहोस् है।
हुन्छ कि हुँदैन लाइटमा?
ओबाट आउँछ, ओबाट जुन हाम्रो ओभरसी हुन्छ है, एकअर्कामाथि हामीले रेखदेख गर्नुपर्ने कुरा फ्यामिलीमा तपाईँले यो कुरा कहिल्यै पनि तपाईँले मिस नगर्नुहोस्। बरु फर्मुला लेखिराख्नुहोस् क्या। हामीले धेरैपल्ट अहिले चाहिँ ठिकै छ, नयाँ 1-2 साल त राम्रै चल्छ है। 1-2 साल हाम्रो सबै कुरा राम्रो हुन्छ, फोन टाइमली हुन्छ, सब कुरा राम्रो हुन्छ। र बिस्तार बिस्तार परिवारमा है तपाईँहरू एकअर्कामा बुझ्दै जान्छ, एकअर्काको चरित्रको अन्तर हुँदै जान्छ, सबै कुरा हुँदै जाँदाखेरि परिवारमा विभिन्न कुराको अब्स्टिकलको कुराहरू आउन थाल्छ। त्यति बेला तपाईँहरूले एकअर्कामा ओभरसी गर्नु चाहिँ नबिर्सिनुहोस्। कोही बेला हस्बेन्ड बिमार, कोही बेला लोग्ने बिमार, कोही बेला स्वास्नी बिमार, कोही बेला विभिन्न कुराहरू हुन्छ। त्यसरी नै म युको कुरामा गइहाल्छु है। युमा परिवारमा सबैभन्दा ठुलो शक्तिशाली कुरा चाहिँ अन्डरस्ट्यान्डिङ हो। फ्यामिलीमा जब अन्डरस्ट्यान्डिङ छैन भने त्यो परिवारमा कहिल्यै पनि शान्ति हुँदैन। तपाईँले यो कुरा याद गर्नुहोस्। आज फ्यामिलीमा के हुँदैछ भन्दाखेरि हस्बेन्ड वाइफमै अन्डरस्ट्यान्डिङ नभएको कारणले मोस्ट अफ the परिवार आज पृथ्वीमा टुटिरहेको परिवारको इतिहास सुन्नुहुन्छ। अनि मान्छेलाई फ्यामिली यो बिहा गर्नु यस्तो त क्याजुअल भइसक्यो। जुन कतिवटा देशहरूमा त यो होली म्यारिज भन्छ कि तपाईँले गएर सर्टिफिकेट भर्नुपर्छ अनि स्त्रीहरू ताँती बसेको हुन्छ, न एउटा पास्टरलाई गएर मलाई म्यारिज बिहा गरिदियो भने तपाईँ सर्टिफिकेट पनि पाउनुहुन्छ, बिहा पनि गर्छ, तपाईँको फ्यामिली रहँदैन। आज यस्तो खालको कल्चरहरूले हाम्रो क्रिस्टीय समाज प्रभुको यत्रो ठुलो छोराछोरीको परिवारमा पनि ठुलो प्रब्लम ल्याउँछ। र यसले गर्दाखेरि फ्यामिलीमा अन्डरस्ट्यान्डिङ भन्ने कुरा चाहिँ एकदमै शक्तिशाली कुरा हो। कोही बेला आज परिवारमा लोग्ने स्वास्नीभित्र प्रपर्टीमा झगडा हुन्छ, प्रपर्टीको कुराले छुट्ने कुराहरू हुन्छ। यो सबै चाहिँ ल्याक अफ अन्डरस्ट्यान्डिङ र नबुझ्नुको कारणले यी कुराहरू भइरहेको हुन्छ। म पीमा जान्छु एकैचोटि। पीले जहिले पनि पिस लभिङ भन्छ। परिवारमा जहिले पनि हस्बेन्ड वाइफमा मलाई उहिलेको उखान मनपर्छ क्या, एउटा आगो भयो एउटा पानी हुनु भने त्यो ठिक कुरा क्या। कोही बेला हस्बेन्ड आगो भएको बेला यता छोरी चाहिँ पानी जस्तो हुनुपर्छ, कोही बेला छोरी पनि फेरि आगो जस्तो हुन्छ, हस्बेन्ड चाहिँ पानी हुनुपर्छ। पिस लभिङ। हामी धेरैपल्ट फ्यामिलीमा जब हामीले यो पिस लभिङको कुरालाई हामी जानेनौँ भने।
गर्नुपर्छ। अनि जसको सुजुले पनि गइकन जब एक समय जब तपाईँको ड्युटीहरू टाँसीटिङ मिल्छ घर फर्केर जाँदा जे टेस्टमनी छ त्यो चाहिँ लाइफ टाइम त्यहाँ होस्। तपाईँ पनि जब गान्तोक आउँछ र हामीसँग सङ्गति गर्नुहुन्छ, तपाईँको टासिडिङसँग तपाईँ हुर्केको टेस्टमनी कायम नै रहनेछ भन्ने हामी आशा गर्छौँ।
आमेन।
अनि हामी सबैले चाहिँ परमेश्वरको महिमा दिनेछौँ। हुन्छ? यहाँ जाउँ न। अघि त छेउमै गएको थियो त हौ, आमा, सिधै गइदिएको झन्डै काखमै बसेको अगाडि हाल्ने नि हौ अघि त। अब म त छक्कै परेको थिएँ, याद गर्नु हो पास्टर बाउ, याद गर्यो।
याद
अरू त परेकै उता सिधै गएको थियो। अब त्यो चाहिँ अब अमर छ है त्यो चाहिँ। ल तपाईँहरूलाई एउटा कुरा चाहिँ सोध्छौँ, हामी सबैजना बसेको छौँ, यहाँ अगुवाहरू पनि हुनुहुन्छ, हाम्रो एकजना फुर्बा हुनुहोस् है, पास्टर विजयहरू छ, अरू यहाँ तपाईँहरू उताबाट छ।
एकछिन पस्किनु त, एकछिन पक्रिनु त, एकछिन पर्ला
दुईजनाले तपाईँहरू साँच्ची नै हृदयबाट एकले अर्कोलाई बुझेर न तपाईँ यो जिन्दगीलाई अघि बढाउनको लागि निर्णय गरेको
गर्दा त देखाउनु दुईजना अलिकति ब्याक सर्नु सक्छ?
हजुर।
हो। पुरनले पनि सुजुलाई जब तिमी आएनौ भने चाहिँ म दिल्लीबाट जिन्दगीभर फर्किँदिनँ भन्ने खालको मेनिपुलेटमा तिमी यस भनेको होइन होला?
दुईजनालाई देखोस् न, दुईजनालाई देख्छ, देख्दो रहेछ।
हजुर, पक्का हो भनेदेखि सुजुले पनि कुनै तपाईँलाई त्यस्तो मेनिपुलेट गरेर मलाई माग्न आएन भने चाहिँ अब म चाहिँ माथि ड्युटीबाट एसएसबी क्याम्पमा गएर चाहिँ म के के गरिदिन्छु भन्ने पाराले त त्यस्तो हो। हजुर, अनि साँच्ची नै तपाईँ प्रभुको वचन बुझेर नै रेडी छ हो?
होइन होइन। हजुर।
तपाईँलाई परिवार सन्तानहरूले पास्टर बाउले सोझो चाहिँ क्रिस्चियन बुहारी ल्याएनस् भने चाहिँ म पास्टर बाउ छोडिदिन्छु भनेर त्यस्तो त भनेको छैन होला? हो पास्टर बाउ ठिकै हो, ओके। हो भने यता पनि दिदी भेनाले मामाहरूले तैँले चाहिँ क्रिस्चियन बुहारी खोजेनस् भने चाहिँ म भान्जी नै भन्दिनँ भन्ने खालको त त्यस्तो गरेको त होइन होला नि?
घुमाउ ल घरिघरि।
तपाईँ साँच्ची नै प्रभुको वचनमा हुनुहुन्छ है। अब त्यस कारण अघि मैले भनेको तपाईँहरूको एक्टिङ चाहिँ छैन, हामी ट्रस्ट गर्छौँ भनेको आमेन। हो भने तपाईँ एका दोस्रामा तपाईँ पक्का हो भने चाहिँ हामी तपाईँहरूलाई भोलि विवाह दिनको लागि पनि हामी अघि बढ्छौँ। करकापले त तपाईँले कागजपत्रमा सिग्नेचर गर्नुभएको छैन होला, बुझेर नै गरेको हो भनेदेखि तपाईँले के आज यसो अब यतिमै भोलि हुन्छ भन्ने हो कि यसो नानीलाई तपाईँले केही अरू उपहार यसो म एकै दिन भए पनि म बैना त मार्नै पर्छ, नभए त भोलि एक दिनमा त धेरै लामो टाइम हो, आधा घन्टामा 5-10 मिनटमा के के हुन्छ हुन्छ।
ए
भोलि फेरि सुजु यहाँ छैन भने त फेरि हो, अघि पनि जबरजस्ती सुजु भनेर आएको छ, भोलि त फेरि भाइ त बस्यो है त, अब भोलि फेरि प्लास्टिक सर्जरी अस्पताल फेरि है आमामा मेडिकल के के गर्ला।
बेहुलीलाई पनि देखाउ ल, बेहुलीलाई पनि
त्यसले गर्दा तपाईँलाई नि तपाईँले के उपहार म होइन म चाहिँ भोलिसम्म भयो भने म रिजर्भ गर्छु नै भन्ने त्यस्तो के उपहार दिनु चाहनुहुन्छ के छ तपाईँकोमा?
अँ
रिङहरू त्यस्तो के लिएको छ?
रिङ त्यो त निकाल न, त्यो टिप्पैको।
बहिनी अलिकति घुमाउनुहोस्।
आमा उठिदिनुहोस् न,
ल
आमा उठिदिनुहोस्। हुन्छ। भाइले सुजु तिमीलाई बैनाको निम्ति केही विवाह हुन सक्छ, त्यस्तो नहोस्, यो करार पक्का होस्, उसले मलाई पर्खोस्, म आउँदाखेरि धोका नहोस्, उसले यो उपहारलाई हेरेर म चाहिँ मलाई मेरो मन त्यहाँ नै छ, मेरो मन बदलिनु हुँदैन, उहाँ आउँदाखेरि धोका हुनु हुँदैन भनेर उहाँले जुन चाहिँ बैना दिएको चाहिँ सम्झना स्वरूप तिमीले सम्झोस् भनेर उहाँले उहाँको भलाइको लागि तिमीलाई दिन चाहन्छ। बुझ्नुभयो?
ल कसले
अनि
होइन, तपाईँलाई
तपाईँले आमालाई दिनुहोस्,
औँठी होइन र? ए
आमालाई दिनुहोस्।
खोल्नु त त्यो
अनि आमाले चाहिँ यसरी भनेर दिनुपर्छ, आमा
लागि
यसरी भनेर दिनुपर्छ कि तपाईँ ठिकै हो, मैले भनेको, मैले भन्ने तपाईँले भन्नुहोस् त के को लागि दिनुहुन्छ अरे?
एकछिन।
यो अब कन्फर्मको लागि।
कन्फर्मको लागि अलिक दिनुपर्छ।
हजुर।
ऊ यति बेला दिनुहोस् न हौ। अरे माने यो चाहिँ म आउँदाखेरि तिमीले पर्खिरहनेछौ भन्ने म आशा गर्छु।
हजुर।
त्यसरी भन्नु पर्यो अलिक क्या, ल भन्नुहोस् त।
म आउँदाखेरि पर्खिरहनु छ भनेर, हजुर, धोका नहोस् भनेर त्यो भएर
बहिनीले यता हेर्नु, हेरेर नि त गर्नु।
ल आमाले भन्नुहोस्, मेरो छोराको लागि, मेरो छोराले यत्रो विश्वास गरेर तिमीलाई आफ्ना एउटा जिन्दगीभरको लागि जीवनसाथी बनाउनको निम्ति यो बैना दिन चाहन्छ, तिमीले ग्रहण गरिदिनेछ मेरो छोराको निम्ति भनेर तपाईँले आफ्नो पास्टर आमालाई सिकाउनु पर्दैन, तपाईँले उहाँलाई दिनुहोस् न।
सम्झिन्छ।
हुन्छ, मेरो छोराको लागि उहाँ एउटा सही परमेश्वरले जुटाइदिनु भएको छ।
र त्यसै कारण मैले अरू कुरो केही दिन नसक्दा मेरो छोरी जाउँ भनौँ, बुहारी भनौँ,
बुहारीलाई छोराको
छोराको तर्फबाट एउटा सानो उपहार रूपमा दिन चाहन्छु।
बैनाको
भाइलाई
होइन, तपाईँले लगाउनु,
आमाले लगाइदिनु
भयो। हो, त्यहाँबाट भित्र छिराउनु न बस।
पाउने हिसाबले
दुईजनाले समातेर, दुईजना मजाले दुई पिस, एक पिस भयो, अर्को पिस पनि काट्नु, अर्को पिस त्यो निकाल्नुहोस्। दुईजनाले एक एकवटा पिस निकाल्नुहोस्। दुइटै पिस निकाल्नु पऱ्यो। त्यो एउटा भयो। भाइ पक्रिनुहोस् त्यसलाई, बहिनीले उताको पिस निकाल्नुहोस्। अर्को पिस निकाल्नु पऱ्यो बहिनीले। के छ माया गरेर सानो पनि निकाल्यो त हौ। बुझिदिएको उयोहरू सँगै गाउनुपर्छ तर 1 2 3 1 2 3 पाइरहनु पऱ्यो। दिदीलाई पहिला अब ज्वाइँलाई
ल, बुहारीले आफ्नो दिदीलाई
अब तपाईँले यता लगाइदिइहाल्नुहोस्
गिफ्ट र खदा लाउनु हुँदैछ।
अब तपाईँले दिदीलाई चाहिँ दिदीलाई पनि ढोक्नुहोस् त, आशिष भन्नुहोस् दिदीलाई पनि।
यो लगेर तपाईँ जाँदा
दिइहाल्नुहोस्।
अलिक उता जानुहोस्।
राम्रो पनि देखियो।
अब यो चाहिँ भयो नि त खास कुरा चाहिँ।
हजुर, बुहारीले लगाइदिनु हुँदैछ।
ज्वाइँ चिनाउनु पऱ्यो मामा। यहाँ चाहिँ जेठा मामा, यहाँ चाहिँ ज्वाइँ भन्नुपर्छ है।
ढोकिदियो।
सम्झिनीको ढोकाउने गरिहाल्नुपर्छ ल।
त्यहाँदेखि त्यो सकेपछि
अब सुजुको चाहिँ कान्छी बहिनी,
हजुर।
उता चाहिँ मामाको छोरी। अब तपाईँहरूको बुहारी चाहिँ पऱ्यो। अरूमा कता कता साइलीहरूको चाहिँ यहाँ नै अहिले नै अब अब के गर्नुहोस् भने पास्टर बाबु यहाँ आमा बाउ यहाँ आउनुहोस् त, तिमीहरू अलिकति सँगै आउँछ हुन्छ।
सम्धिनीको ढोकाइ हुँदैछ। यहाँ मामा, बुहारीको मामा माइजू र हाम्रो पापा
यो चाहिँ तपाईँहरूले यसो उता सार्नुभयो, तपाईँहरूले यता साटा साट गर्नुहोस्। खास चाहिँ अब रुनै जानुपर्छ। यो चाहिँ यसो साटा साट गर्नुहोस्। अब खासमा चाहिँ मामा सम्धि, अब बाउ त पछि भेट्छ। अब मामा भएकोले गर्दा मामा सम्धि, उता चाहिँ सम्धि होइन, अब सम्धि हुन्छ। खदा लगाएर गर्नुहोस्, उताबाट पनि खदा लगाइदिनुहोस् यता।
खुसी लाग्यो।
तपाईँ यहाँ उठ्नुहोस् न, तपाईँ यता आउनुपर्छ, उठ्नुपर्छ तपाईँ पछाडिमा सँगै उठ्नुपर्छ।
सुन्ने
यो छोरी चेली भनेको देश मान्छ भनेको यस्तै हो, सम्बन्ध जोडेर
हजुर, फर्स्ट आमालाई लगाइदिनुहोस्। ओके, अब चाहिँ तपाईँहरू तिन फेरा माथि नै यसो अब ढोक्नु पर्यो, यसो तपाईँले खदा लगाइदिनुहोस् सम्धिलाई।
तपाईँले पनि लाउनु पर्यो।
अब यहाँ उभिएर चाहिँ नि तिन फेरा चाहिँ 1 2 3 गर्नुपर्छ। होइन, ढोक्नु पर्दैन, मुनि जानु पर्दैन, त्यहीँबाट सँगै ल। 1 2 3। यो चाहिँ खास सम्धि है ल। हुन्छ, अब तपाईँले पनि अघि नै सगुन यसो त्यही छुवाछुवा गऱ्यो, सार्नु पर्दैन, अहिले सार्नु पर्दैन, छुनु मात्रै पऱ्यो। त्यही त, छुनु मात्रै पऱ्यो, उता उता छुनु पऱ्यो। हुन्छ, अब लगाइदिनुहोस् है। सम्धिले लगाउनु पऱ्यो।
आमाको गति चाहिँ छ्यामा।
उता सम्धिनीलाई पनि लगाउनु पऱ्यो। अब उताबाट पनि लगाउनु पऱ्यो, यता खदा सम्धिनी यता लगाउनु पऱ्यो। अब फेरि छेमा सम्धिनी, अब 1 2 3 फेरि जानु पऱ्यो तपाईँहरू। अब ल ल जानु पऱ्यो। 1।
3।
उहाँ चाहिँ उहाँ चाहिँ को
उहाँ मेरो बाङ्गा।
बाङ्गा अझै बाजे?
काका ससुरा, काका।
ए लु, तपाईँ आउनु पऱ्यो, यहाँ चाहिँ ढोक्नु पऱ्यो ल, यहाँ अब उहाँहरूसँग त बाजे सम्झि ल। यही हो ल, तपाईँहरू पनि खदा तपाईँले त्यही देखाउँदा गर्दै रमाउनु छ, गएटा देखाउँदा बाजे काका सम्धि खासमा यता पर्दैन त्यति। काका काका पऱ्यो नि त, काका पऱ्यो, काका पो पऱ्यो, सम्धि त होइन, काका पऱ्यो।
काका, मेरो काका हो।
तपाईँहरूले मात्रै खदा लाउनु पर्यो।
बुढो सम्धि भनौँ न, बुढो सम्धि।
तपाईँहरूले मात्रै खदा लाउनु पर्यो। हुन्छ हुन्छ, काका तपाईँहरूको काका हुन्छ, उहाँहरूको पनि काका ससुरा पो पऱ्यो, काका ससुरा है त। ल हुन्छ, आशिष माग्नु हस् हुन्छ हुन्छ, thank you. सम्धि हो, काका काका
हुन्छ, यो पनि सक्यो अब।
ल त अब चाहिँ हामी चाहिँ आराम
अब बिसाउँ होला है एकछिन।
अब चाहिँ ढोकाउनी सकिसकेको छ।
यो राख्नुहोस् न।
विवाह दिनुहुने
हजुर
एकदमै धन्यवाद। त्यसो हामीले विवाह दिनुभयो मेरो छोराबुहारीको लागि, तपाईँलाई धन्यवाद पनि छ।
पापा पापा
हजुर,
पापा गिफ्ट
यो पनि हो,
हो, त्यहाँ राख्नुहोस् न।
यो
thank you.
मेरो छोराबुहारीलाई आशिष दिनुभएको छ।
हजुर, हामी एकदम दिनेछौँ।
हजुर, आशिष गरिदिनु भएको छ, धन्यवाद।
हजुर हुन्छ,
केही दिनु यो मानको पाती भन्छ, अपमानको हात्ती भन्छ। तपाईँले धेरै दिने कुरोमा गरिदिनु भएको छ, तर अब हामीले थोरै सानो कुरो, तर यसलाई चाहिँ पाती सम्झ, यो मानको पाती।
एकदमै। हजुर
हजुर, म चाहिँ यहाँबाट बाटो देखाइदिनु भयो नि त।
यहाँ जिम्मेवारी, विवाहको लागि चाहिँ जिम्मेवारी, बिहाको जिम्मेवारी चाहिँ होइन यहाँ।
उहाँ ग्रहण गान्तोकको हजुर, ब्रान्च चर्च चाहिँ यता पर्यो, अनि उहाँले हजुर ब्रान्च चर्चको तपाईँको, त्यसले गर्दा अब उहाँको यता जिम्मेवारीमा पर्यो र उहाँले यसरी हजुर।
अब चाहिँ हामी खाना खान गइरहेका छौँ।
यहाँ ल्याइदिन्छ नि नानी, यहाँ फर्स्टबाट दुई यता आउनुहोस् न।
ओए रुपी
हुन्छ हुन्छ होइन,
अब चाहिँ खाना खान लागेको छु।
बिहानै
हजुर,
तपाईँ टाढाबाट आउनुभयो।
हिजो त आएको थिएन त। के सक्यो हौ
नानी खाना खानु हुन्थ्यो नि।
बेहुला त पुरा डाइटिङमा छ क्या हौ, घरमा त यति खान्छ त।
अहिले फेरि सेकेन्ड राउन्ड जान्छ नि, सेकेन्ड राउन्ड जान्छ।
ए होइन होइन, सास